Bonjour tout le monde, comment ça va aujourd'hui? J'espère que vous allez bien. नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामी फ्रेन्चमा how are you कसरी भनिन्छ भनेर पढ्न गइरहेका छौँ। हाम्रो आठौँ लेसनमा सबैलाई स्वागत छ। लेसन सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले फ्रेन्चको कुनै पनि एक्जामहरू दिने योजना बनाउनु भएको छ, टिसिएफ, टिइएफ, डेल्फ अथवा डाल्फ, हामीलाई सम्झन सक्नुहुन्छ। हामीले सबै कन्ट्याक्ट हाम्रो थम्बनेलमा राखेका छौँ, वाट्सएप गर्न सक्नुहुन्छ। अब आजको लेसन स्टार्ट गरौँ है त। फ्रेन्चमा how are you सोध्ने तरिकाहरू धेरै हुन्छन्। करिब 40वटा भन्दा धेरै तरिकाहरू how are you सोध्ने र त्यसका एन्सरहरू भन्ने चलन हुन्छ संसारभरि। तर हामीले संसारभरि बोलिने सबैभन्दा बढी प्रयोग हुने how are you सोध्नको लागि सबैभन्दा बढी प्रयोग हुने 5 देखि 7वटा सेन्टेन्सहरू क्वेसनमा, त्यसपछि त्यसको मल्टिपल एन्सरहरू, नेगेटिभ पोजिटिभ एन्सर, एभरेज एन्सरहरू आज पढ्न गइरहेका छौँ। कुनै पनि नेपालीहरू हुनुहुन्छ र संसारभरि बसिरहनु भएको छ हाम्रो भिडियो हेरेर भने यो भिडियो हेरिसके पछाडि how are युको लागि चाहिँ फ्रेन्चमा कसरी भनिन्छ भनेर अरू कुनै भिडियोहरू सर्च गर्नुपर्ने हुँदैन है त। हाम्रो यो भिडियो काफी हुन्छ। अब हामी सुरु गरौँ आजको लेसनबाट है। त्यसै पाख्ती अब सबैभन्दा पहिला हामीले यहाँनिर हेरौँ how are युलाई कसरी भन्न सकिन्छ फ्रेन्चमा भनेर यहाँनिर हेर्न सकिन्छ है। यहाँनिर how are you मैले यहाँ बोल्ड गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अब सबैभन्दा प्रचलित how are you सोध्नको लागि सबैभन्दा प्रचलित एउटा सेन्टेन्स छ, एउटा वाक्य भनौँ, साबा। साबा भन्ने चाहिँ सबैभन्दा प्रचलित हाम्रो सेन्टेन्स हो how are युको लागि। साबा भन्ने चाहिँ एउटा सेन्टेन्स हो। अब यसमा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि यहाँ नेपालीबाट पनि लेखिएको साबा भनेर लेखिएको छ, क्वेसन मार्क दिएको छ, यहाँ हेर्नु होला हो। अब यहाँनिर यसलाई पनि बोल्ड गरौँ, अलि हेर्नको लागि सजिलो हुन्छ, अलिकति ठुलो बनाउँ। यहाँनिर हो, how are you ça va informal वेमा सोधे हो। यहाँ नेपाली, यो नेपालीलाई पनि अलिकति बोल्ड गरौँ, देख्नलाई सजिलो हुन्छ है त। अब अर्को, अब यसको इन्डिभिजुअल मिनिङ हेरौँ है त। सबैभन्दा पहिला सा भनेको के हो, भा भनेको के हो, कहाँबाट आएको हो यो है त। अब यहाँनिर यो सा भनेको चाहिँ इन्डिभिजुअल मिनिङ भनेको चाहिँ इट हुन्छ फ्रेन्चमा है। सा भनेको इन्डिभिजुअल मिनिङ चाहिँ इट हुन्छ, भा भनेको चाहिँ गो हुन्छ है। सा भा भनेको समग्रमा जेनतेन मिलाएर कुरो बुझ्दाखेरि यसको मिनिङ भनेको चाहिँ how it goes भन्न खोजेको यो चाहिँ how it goes भन्न खोजेको है, how it goes भन्न खोजेको हो यो चाहिँ भनेको अब कस्तो छ हालखबर भनेको इन्फर्मल्ली सोद्धाखेरि प्रयोग हुने वाक्य हो। अब यहाँनिर हेरौँ, बेला बेलामा वर्ड मिनिङहरू पनि आउँछ है, त्यो पनि तपाईँले आफ्नो नोटमा लेख्न सक्नुहुन्छ। अब फ्रेन्चमा चाहिँ क्वेसनलाई भन्छ केस्यों, क्वेसनलाई भन्छ केस्यों, फ्रेन्चमा क्वेसनलाई केस्यों भन्छ। यसलाई पनि मैले बोल्ड गरेँ हो, हेर्न सक्नुहुन्छ। एन्सरलाई भन्छ रेपोन्स, एन्सरलाई भन्छ रेपोन्स हो, एन्सरलाई रेपोन्स भन्छ। केस्यों, त्यसपछि एन्सरलाई रेपोन्स, क्वेसनलाई केस्यों, एन्सरलाई रेपोन्स भनिन्छ। अब यहाँनिर हेर्नु होला, एन्सरमा जस्तो क्वेसनमा कसरी हालखबर सोध्यो साबा भनेर, एन्सर कसरी दिन सकिन्छ त? हामीले एन्सर पनि साबा नै भन्ने हो है, एन्सर पनि हामीले साबा नै भनेर दिने हो। कसैले क्वेसन सोध्यो साबा भनेर, हामीले एन्सर पनि साबामा दिने हो। भनेको कस्तो भन्दाखेरि नेपाली जुन एक्जाम्पल दिँदाखेरि चाहिँ नेपालीबाट उदाहरण दिने हो भने चाहिँ जस्तो कि हामीले ठिक छ भनेर सोधिन्छ अनि एन्सर पनि के आउँछ, ठिक छ भनेर आउँछ हो, त्यस्तै हो यो। भनेको क्वेसन पनि एउटै सेन्टेन्स, एन्सर पनि एउटै सेन्टेन्स, क्वेसन र एन्सर एउटै सेन्टेन्स भएको अवस्थामा चाहिँ हामीलाई कसले क्वेसन सोधेको, कसले एन्सर भनेको, क्वेसन र एन्सरमा के फरक हुन्छ त्यो कुरा थाहा पाउन चाहिँ जरुरी हुन्छ है त। अब यहाँनिर हेर्नु होला, माथिपट्टि क्वेसनमा साबा लेखिएको छ अनि त्यसपछि तलपट्टि एन्सरमा पनि साबा लेखिएको छ। यसमा चाहिँ टोन मात्रै फरक हुन्छ, भनेको क्वेसन सोध्नेले, हालखबर सोध्नेले चाहिँ फ्रेन्चमा हालखबर सोद्धाखेरि चाहिँ साभा भनेर सोध्छ। जुन यो भा भन्ने जुन वर्ड छ पछाडिको लास्ट वर्ड, त्यो चाहिँ अलिकति चर्को बोल्नुपर्ने हुन्छ। साभा साभा यस्तो बोल्नुपर्ने हुन्छ है, साभा। अनि एन्सर दिनेले चाहिँ एकदम खोला बगेको जस्तो एकदम फ्लोमा साभा भन्नु पऱ्यो है त। साभा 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 साभा। यो भिडियो हेर्दै गर्दाखेरि पनि तपाईँहरूले धेरैचोटि रिपिट गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। साभा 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 साभा। अब 2 नम्बरमा जाउँ है त। जस्तो अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा हावारी सोध्ने तरिका छ कोमो साभा, कोमो साभा। यहाँनिर हेर्नु होला कोमो साभा। खासमा चाहिँ यो कोमो साभा हुनुपर्ने हो, इएन अ हुन्छ अनि सिओएमएम कोम, कोम हुनुपर्ने। यो टी साइलेन्ट हुन्छ है, यो टी साइलेन्ट हुन्छ। मैले एक दुई दिनमा फ्रेन्च जुन वर्ड अथवा सेन्टेन्स कसरी प्रोनाउन्स गर्न सकिन्छ मैले त्यो पनि हाल्दैछु है। इजीदेखि लिएर एकदम हार्ड लेभलसम्म, बेसिक टु एडभान्स लेभलको रिडिङहरू चाहिँ कसरी गर्न सकिन्छ मैले त्यो पनि हाल्दैछु। सबैभन्दा बिगिनर लेभलको लागि चाहिँ गाह्रो हुने भएर मैले अहिले बिगिनरको लागि एकदम फोकस गरिरहेको छु। यो एउटा च्यानलमा आइसके पछाडि संसारभरिबाट जो नेपालीहरू हुनुहुन्छ फ्रेन्च सिक्न चाहने उहाँहरूले अरू भिडियो हेर्न नपरोस् भन्ने हिसाबले धेरै डिटेल रूपमा बनाइएको छ। भिडियोहरू लामो हुनसक्छ तर के हुन्छ तपाईँको हरेक प्रश्नको उत्तर यसमा हुनसक्छ, हरेक डाउटहरू यो भिडियोले मेटाउन सक्छ है त। अब सेकेन्ड क्वेसन हाम्रो है, कोमो साबा, यो दोस्रो तरिका हावारी सोध्नको लागि हो। अब यहाँनिर हेरौँ, कोमो साबा नेपालीमा पनि लेखिया छ, अर्को बेला बेलामा वर्ड मिनिङ पनि आउँछ है, बेला बेलामा वर्ड मिनिङ पनि आउँछ। बिहा भनेको वेल भयो, उही भनेको यस भयो। अर्को रेपोन्स, रेपोन्स भनेको एन्सर। माथिपट्टिको क्वेसन के छ, कोमो साबा छ। कोमो साबाको एन्सर के हुन्छ त, साबा बिहा भनेर हुन्छ एन्सर। कोमो साबाको एन्सर भनेको साबा बिहा हुन्छ, साबा बिहा, साबा बिहा, यसरी कोमो साबा, साबा बिहा, साबा बिहा है। मेर्सी भनेको thank you हो। यसमा चाहिँ यो मेर्सी यहाँ मैले लेख्नुको कारण चाहिँ के छ भन्दाखेरि यो चाहिँ यहाँनिर मेस्सी पनि लेखेको छु नेपालीबाट मैले, यो सम्झिन सजिलो होस् भनेर एउटा प्याटर्न हो यो। मेर्सी र मेसी उस्तो उस्तै सुनिन्छ, अनि यो वर्ड सम्झिन सजिलो होस् भन्ने हिसाबले मैले मेस्सी लेखेको छु है। अब यहाँनिर हेरौँ, अप्सनल एन्सरहरू हेरौँ। जस्तो कि तपाईँलाई साबा अथवा कोमो साबा भन्दाखेरि अलिकति यो एन्सर अलिक बोरिङ भयो भने चाहिँ हामीले जुबेबिया पनि भन्न सकिन्छ। यो चाहिँ अप्सनल भनेर किन राखेको भन्दाखेरि यसले चाहिँ यो क्वेसन सोद्धाखेरि इन जेनरल कोमो साबा भनेर सोधेको छ, इन जेनरल हो क्वेसन चाहिँ। तर यो जुन हाम्रो जुबेबिया भन्ने एन्सर छ यो चाहिँ अलिकति आफूमा व्यक्तिमा फोकस भएको जस्तो सुनिन्छ, त्यसले गर्दाखेरि थोरै अलिकति वेट लाग्न सक्छ, तर विकल्पमा यो पनि प्रयोग गर्न सकिन्छ, मिस्टेक चाहिँ हुँदैन। अब यसको मिनिङ भनेको चाहिँ प्रोनाउन्सिएसन हुन्छ जुबेबिया हो, जुबेबिया। अब यसको मिनिङ भनेको चाहिँ I am doing well अथवा I am fine अथवा it goes well अथवा I am okay भन्ने हुन्छ है। हामीले कहिलेकाहीँ जसुई दाको भनेर पनि एन्सर दिन सकिन्छ। जसुई दाको, जसुई दाको, जसुई दाको भनेको I am all right, यहाँ अलरेडी लेखाएको छ है। जसुई दाको भनेको I am all right, I am all right, I am all right, I am all right. जसुई दाको भनेको I am all right, यहाँ नेपालीबाट पनि लेखाएको छ। जसुई दाको भनेको जुन जुन पोइन्ट छ त्यो चाहिँ बोल्ड गरिएको छ हो। अब 3 नम्बरमा जाउँ ल। 3 नम्बरमा के छ? 3 नम्बरमा छ, 3 नम्बरमा छ टुबा कोमो, सरी तुबा बिया, तुबा बिया यस्तो हुन्छ है टोन, तुबा बिया, तुबा बिया, तुबा बिया, तुबा बिया, तुबा बियाको एन्सर हुन्छ जुबे बिया। जुबे बिया भनेको I am fine हो, जुबे बिया भनेको I am fine. तुबा बिया, जुबे बिया, तुबा बिया, जुबे बिया, Tu vas bien, je vais bien, tu vas bien, je vais bien, यसरी रिपिटेसन गर्ने। रिपिटेसन गर्दाखेरि चाहिँ कुनै पनि भाषाको लागि चाहिँ सिक्नको लागि दुईवटा मेथड हुन्छ। एउटा भनेको चाहिँ रिपिटेसन गर्ने, अर्को भनेको चाहिँ आफैसँग बोल्ने। साथी चाहिँदैन भाषा बोल्नको लागि, जे आउँछ त्यही आफैसँग कुराकानी गर्ने। यहाँ फेरि je vais bien भयो, je vais bien, je vais bien हो। अब tu vas bien भनेर आयो भने je vais bien भन्न पाइयो। अब oui भनेको यस, je भनेको I, vais भनेको गो, bien भनेको वेल। बेला बेलामा वर्ड मिनिङ पनि आउँछ है एक दुईवटा है, त्यो कुरा ख्याल गर्नु पर्यो। अब हामीले यसमा चाहिँ एउटा कुरा नेगेटिभ पनि बनाउन सिकाएको छौँ। सिम्पल प्रेजेन्टको नेगेटिभ कसरी बनाउने, अब how are you question सोद्धाखेरि नेगेटिभबाट कसरी एन्सर दिने त पोजिटिभ सेन्टेन्सलाई भनेर यहाँ चाहिँ एउटा नमुना प्रस्तुत गरिएको छ। यहाँनिर हेर्नु होला, यहाँ के लेखिएको छ, how to make negative in French भनेर लेखिएको छ। How to make negative in French लेखिएको छ है। उदाहरणको लागि कसैले सोध्यो tu vas bien भनेर सोध्यो, tu vas bien भनेको are you fine, अनि एकजनाले कसैले एन्सर दियो je vais bien, यो je अनि vais अनि bien यसरी एन्सर दियो हो। अब साधारणतया जुन फ्रेन्चको स्ट्रक्चर भनेको इङ्ग्लिससँग मिल्न जान्छ, भनेको सब्जेक्ट भर्ब प्लस अब्जेक्ट हुन्छ, subject plus verb plus object हुन्छ। यहाँ जस्तै फ्रेन्चमा चाहिँ sujet plus verbe plus objet हुन्छ है। यहाँ चाहिँ लेखा चाहिँ sujet plus verbe plus objet भनेर यहाँ लेखिएको चाहिँ हेर्न सक्नुहुन्छ है। सुजे भेर्ब ओब्जे भनेको सब्जेक्ट भर्ब अब्जेक्ट। अब नेगेटिभ कसरी बनाउने भन्दाखेरि अघि जुन je vais bien लेखिएको थियो यो सब्जेक्ट भयो, अनि भे भनेको भर्ब भयो, बियाँ भनेको ओब्जे भयो हो। अब यसलाई चाहिँ नेगेटिभ बनाउने तरिका कस्तो भन्दाखेरि यहाँनिर हेर्नु होला, यहाँनिर राम्रोसँग हेर्दाखेरि देखिन्छ, स्पष्टसँग देखिन्छ है। यहाँ हेर्नु होला, Sujet subject plus verb plus object, यसमा चाहिँ यो अब्जेक्ट सरी सब्जेक्ट अनि भर्ब त्यसपछि यो अब्जेक्ट, यो तिनवटा बनेर सिम्पल प्रेजेन्टको सेन्टेन्स बन्थ्यो भन्दाखेरि अब नेगेटिभ बनाउँदाखेरि चाहिँ के हुन्छ त, नेगेटिभमा चाहिँ यो जुन यहाँ भर्ब छ नि, भे भनेको टु गो हो, गो हो, यसमा चाहिँ यो गोको अगाडि चाहिँ के गरिदिने त न लगाइदिने, भनेको भर्बको अगाडि न पछाडिपट्टि पा लगाइदिने बित्तिकै फ्रेन्चको जुन फ्रेन्च ल्याङ्ग्वेज छ त्यसको चाहिँ सिम्पल प्रेजेन्टको नेगेटिभ बन्छ। भनेको जस्तो कि माथि भएको यो je vais bien जुन छ त्यसको चाहिँ नेगेटिभ बनाउँदाखेरि के हुन्छ, je ne vais pas bien हुन्छ, je ne vais pas bien हुन्छ हो। अब ça va यो चाहिँ उदाहरण दिएको हो। अब यस्तो बोल्न चाहिँ अलिक त्यस्तो बोलिँदैन, बोलीचालीमा त्यस्तो सा न भा पा त्यस्तो भनिँदैन, तैपनि एउटा साधारण उदाहरण दिएको। यो यहाँ चाहिँ सा भनेको मानौँ यो सब्जेक्ट मानौँ, यसमा चाहिँ यो चाहिँ भा भनेको गो भयो है, भा भनेको इन्डिभिजुअल मिनिङ यसको चाहिँ भा नै हो, अथवा यो सा हो। यहाँनिर के छ भर्ब भा, भाको अगाडिपट्टि न पछाडिपट्टि भा, अनि यो के भयो सा न भा पा भनेको यो नेगेटिभ भयो, यो पोजिटिभ, यो चाहिँ नेगेटिभ भयो। यो चाहिँ एउटा साधारण उदाहरण। अब हाम्रो चौथो तरिकामा जाउँ है। फ्रेन्चमा चाहिँ how are you सोध्ने चौथो तरिका के रहेको छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ tu vas comment, स्क्रिनमा देख्न सकिन्छ बोल्ड गरिएको छ, tu vas comment है, tu vas comment, tu vas comment, tu vas comment अथवा comment vas-tu, comment vas-tu। यहाँनिर एउटा कुरा के छ भन्दाखेरि साधारणतया सेन्टेन्सहरू स्टार्ट गर्दाखेरि बिगिनर लेभलमा चाहिँ जहिले पनि सब्जेक्ट भर्ब प्लस अब्जेक्ट अथवा यसमा चाहिँ क्वेसन भएको कारणले गर्दाखेरि चाहिँ सब्जेक्ट भर्ब प्लस क्वेसन है, यही सम्झेँ मैले। अब tu vas comment यहाँ राखिएको छ, tu vas comment यहाँ भएको छ। अब त्यसलाई चाहिँ यहाँनिर यसलाई चाहिँ comment vas-tu, माथिपट्टिको जुन जेनरल एकदम साधारण जुन सेन्टेन्स स्ट्रक्चर त्यसमा चाहिँ पहिला सब्जेक्ट त्यसपछि भर्ब त्यसपछि क्वेसन अथवा अब्जेक्ट आउँथ्यो होइन। यसमा चाहिँ के आएको छ त, ल क्वेसन सुरुमा, त्यसपछि भर्ब त्यसपछि बल्ल सब्जेक्ट आएको छ हाइफन पछाडि। यो स्थितिमा चाहिँ यसलाई भन्छ इन्भर्सन सिस्टम है। इन्भर्सनबाट चाहिँ क्वेसन बनाएको छ भनेको इन्भर्सनबाट क्वेसन बनाउँदाखेरि चाहिँ प्लस बढी फर्मल हुने सम्भावना हुन्छ भनेको बढी फर्मल हुन्छ एन्सरहरू। एन्सरहरू पनि अब हामीले कुनै पनि फ्रेन्चको एक्जामहरू दिँदाखेरि चाहिँ सबै क्वेसनहरू आउँदाखेरि चाहिँ फर्मलमा आउँछ, यो चाहिँ इन्भर्सनमा आउँछ, यो कुरा याद राख्नु होला। अब जस्तो कोमो टुभा छ यहाँ हो, कोमो टुभा यहाँ हेर्दाखेरि तिनवटा चाहिँ उस्तै उस्तै देखिन्छ। यहाँ हेर्नुभयो भने जस्तो कि टुभा कोमो, कोमो वा टु अथवा चाहिँ कोमो टुभा, यो उस्तै उस्तै देखिन्छ। यो चाहिँ कस्तो भने उदाहरणको लागि नेपालमा के छ तिम्रो हालखबर, हालखबर के छ तिम्रो, तिम्रो के छ हालखबर, हालखबर के छ तिम्रो, तिम्रो के छ हालखबर टाइपको शब्दहरू यताउता गरे मात्रै हो, खासमा यसले अर्थ चाहिँ खासै त्यस्तो राख्दैन है। अब अर्कोमा जाउँ। अब यो यसको पनि टुभा कोमो अथवा चाहिँ कोमो वा टु अथवा चाहिँ कोमो टुभा सबै नेपालीबाट पनि लेखेको छ, यहाँ हेर्नु होला। त्यसलाई चाहिँ त्यसको चाहिँ एन्सर दिने भनेको यहाँ तरिका त्यही je vais bien सबैभन्दा बेस्ट एन्सर हुन्छ है। एन्सरहरू अरू पनि हुन्छ तर सबैलाई मिल्ने भएको भएर je vais bien भनेको छ। यसमा चाहिँ इन्डिभिजुअली क्वेसनमै तोकेको छ तु भनेर, त्यही भएर je vais bien यसमा चाहिँ सबैभन्दा बेस्ट एन्सर हुन्छ। यसमा नेपालीबाट लेखा पनि छ, सबैभन्दा धेरै प्रयोग हुने उत्तर भनेर लेखिएको छ है। अब यहाँनिर जाउँ, 5 नम्बरमा जाउँ हामी। ल 5 नम्बरमा के छ भन्दाखेरि कोमो तालेबु, कोमो तालेबु, कोमो तालेबु। यो ताले कसरी भयो भन्दाखेरि यहाँनिर जुन पहेँलो मार्क गरिएको छ यहाँनिर हेर्नु होला, यो चाहिँ पहेँलो मार्क गरिएको छ। यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ लियाजो भन्छ यसलाई। लियाजोको भिडियो मैले अलरेडी बनाइसकेको छु। सुरुको 1 2 3 4 लेसनहरू हेर्नु होला, अल्छी नमानिकन बिदाको दिन पारेर। त्यसमा चाहिँ मैले स्पष्ट रूपमा लियाजो कस्तो हुन्छ, एलिजियो कस्तो हुन्छ, यो नियमले कसरी काम गर्छ भनेको छु। यो चाहिँ हरेक वाक्य पछि नै एक्सप्लेन गर्न चाहिँ धेरै गाह्रो हुन्छ, सम्भव हुँदैन है त। अब यसमा चाहिँ तैपनि म केही सेकेन्ड लगाएर म यो एक्सप्लेन गरिदिन्छु। यसमा चाहिँ कोमो ताले कसरी भयो भन्ने क्वेसन हुनसक्छ। यहाँ चाहिँ लियाजो भन्ने एउटा नियम हुन्छ। लियाजो नियम हुँदाखेरि चाहिँ एउटा सर्टेन रुल्स हुँदाखेरि चाहिँ दुईटा सेन्टेन्स जोडिएको जस्तो चाहिँ साउन्ड आउँछ। जस्तो कि तपाईँले यो सेन्टेन्स, यो वर्ड लेख्नुभयो, यो वर्ड लेख्दाखेरि तपाईँको लास्टको जुन अल्फाबेट छ यो एउटा, यो मानौँ यहाँ टी एउटा अल्फाबेट छ, अनि यो टीमा तपाईँको टुङ्ग्यो, यताबाट स्टार्टिङ हुने जुन पहिलो वर्ड छ त्यो चाहिँ फेरि भवेलबाट स्टार्टिङ भयो भने त्यसमा चाहिँ लाग्छ लियाजो भनेको कोमो तालेबु भन्छ, कोमो तालेबु यसरी भन्न मिल्छ। आले चाहिँ ताले भएको कारण चाहिँ त्यो हो। यहाँ चाहिँ कन्सोनेन्टमा टुङ्गेको भएको कारणले गर्दाखेरि यो टी चाहिँ यतापट्टि बसाइ सरेर जान्छ अनि कोमो तालेबु भएको हो, कोमो तालेबु। अब कोमो तालेबुको अर्थ यसको चाहिँ जुन तरिका छ हवारी सोध्ने तरिका, यो भनेको सबैभन्दा बेस्ट मानिन्छ अहिलेसम्मकै। किन भन्दाखेरि कोमो तालेबुले यो भू भनेको अर्थ चाहिँ तपाईँ अथवा तपाईँहरू हुन्छ, एउटा मात्र अर्थ दिँदैन यसले। भू भनेको तपाईँ अथवा तपाईँहरू, सिङ्गुलर पनि प्लुरल पनि दिन्छ है। यो पनि फर्मल पनि हो फेरि, त्यही भएर तपाईँ र तपाईँहरू भनेको। अनि कोमो तालेबु भनेको चाहिँ हावारी सोध्नको लागि सबैभन्दा बेस्ट सेन्टेन्स किन हो भन्दाखेरि यसले चाहिँ केटा मात्रै होस् चाहे केटी मात्रै होस् अथवा केटाको मात्रै ग्रुप होस् चाहे केटीको मात्रै ग्रुप होस् चाहे केटा र केटीको ग्रुप होस्, बच्चा होस् ठुलो होस्, कुनै पनि व्यक्ति समूहलाई अथवा चाहिँ एउटा सिङ्गल व्यक्तिलाई हावारी भनेर सोध्न मिल्ने एउटा सेन्टेन्स हो यो कोमो तालेबु। यो फर्मल पनि हो, तपाईँको हालखबर के छ भनेको है। यो भनेको सबै व्यक्तिहरूलाई चाहिँ सोध्न मिल्ने, म्यास्कुलिन होस् फेमिनिन होस् प्लुरल होस्, group of boys group of girl, चाहे जोसुकै होस्, हामीले चाहिँ यसलाई युज गर्न मिल्छ, कोमो तालेबु भन्न मिल्छ, कोमो तालेबु है। कतिले चाहिँ कोमो आलेबु भनेर सुनिन्छ, त्यो पनि मान्छेको चोइस हो, प्रोनाउन्सिएसनहरू एउटै हुँदैन।
अलिअलि फरक हुनसक्छ, तर म्याक्सिमम् भनेको चाहिँ कोमो तालेबु भनेको सुनिन्छ। हामीले कोमो तालेबु युज गर्न सकिन्छ। अब यसमा पनि एन्सर के छ भन्दाखेरि यहाँनिर कोमो तालेबु माथिपट्टि फ्रेन्चमा लेखिएकोलाई यहाँ तलपट्टि नेपालीमा लेखिएको छ। अनि यसको अर्थ भनेको how are you नै हुन्छ। अनि यसमा के लेखिन्छ नेपालीबाट भन्दाखेरि यसले एकजना मात्र या धेरैजनालाई how are you भनेर सोध्न मिल्छ। सिङ्गल होस् या ग्रुपमा सबैलाई चाहिँ कोमो तालेबु भनेर सोध्न मिल्छ, how are you सोध्न मिल्छ। अब यहाँ फर्बिडन लियाजो भनेको छ। अब यसमा चाहिँ इटीमा कहिले पनि लियाजो लाग्दैन, ओएनटीमा कहिले पनि लाग्दैन, तर कहिलेकाहीँ यो ओएनटीमा पनि लाग्छ भनेर मान्छेले लोजिक प्रस्तुत गरिरहेको हुन्छ। त्यो कुनै कुनै वर्ड हुनसक्छ, तर समग्रमा चाहिँ फर्बिडन लियाजो भनेको लियाजो तीन प्रकारको हुन्छ। एउटा चाहिँ प्रयोग गर्नै पर्छ, एउटा गरे पनि हुने नगरे पनि, अर्को गर्नै नहुने प्रकारको तिनवटा लियाजो हुन्छ। त्यो लियाजोको बारेमा फेरि म अर्को भिडियोमा बताउनेछु, अहिले आवश्यक छैन। अब यहाँ हेरौँ, माथि जस्तै कसैले कोमो तालेबु भनेर क्वेसन सोधे, हामीले एन्सर कसरी दिनु पर्यो त? यहाँ चाहिँ सिङ्गुलर र प्लुरल एन्सर भन्ने हुन्छ। जस्तो कि म ठिक छु भन्नु पर्यो र हामी ठिक छु भन्नु पर्यो भने कसरी भन्ने भन्ने हुन्छ है। जस्तै कसैले हामीलाई कोमो तालेबु भनेर सोध्यो भने कसरी एन्सर दिने त? म ठिक छु भन्नु पर्यो भने चाहिँ je vais bien भनेर एन्सर दिने हो। Je vais bien भनेर एन्सर दिने, म ठिक छु भन्नु पर्यो भने। यहाँ लेखिएको छ साइडमा, सिङ्गलले एन्सर दिँदाखेरि के गर्ने त? Je vais bien भनेर दिने। अब we are good, we are fine भन्नु पर्यो भने चाहिँ nous allons bien भनेर दिने, nous allons bien। मानव क्लासमा, एउटा क्लासमा चाहिँ 5जना छन् अथवा 7जना छन्, अनि टिचरले कोमो तालेबु भन्यो भने त्यसमा चाहिँ कुनै एउटा व्यक्तिले आफ्नो बारेमा मात्रै म ठिक छु भन्नलाई चाहिँ je vais bien भन्न उसले सक्छ भने ग्रुपको रिप्रेजेन्ट गरेर उसले we are fine, we are good भन्न सक्छ। त्यसको लागि चाहिँ nous allons bien भन्न सकिन्छ है त। अब जस्तो कि अब नेगेटिभ हेरौँ है त। नेगेटिभमा चाहिँ के छ त? Je vais bienको हुन्छ je ne vais pas bien। कसरी भन्दाखेरि भर्बको अगाडिपट्टि न हो यतापट्टि, अनि त्यसपछि भर्बको पछाडिपट्टि पा लगाएपछि त्यो चाहिँ नेगेटिभ हुन्छ यो सिम्पल प्रेजेन्टमा है। त्यो चाहिँ टेन्स वाइज फरक फरक हुन्छ नेगेटिभ बनाउने तरिकाहरू है त। नेगेटिभ कसरी बनाउने भनेको छ है यहाँनिर, यो यसरी नेगेटिभ कसरी बनाउने भनेको छ। यो चाहिँ नेगेटिभ बनाइएको सेन्टेन्स हो, यो चाहिँ नेगेटिभ बनाइएको सेन्टेन्स हो। Je vais bienको नेगेटिभ बनाउँदा je ne vais pas bien भयो। अब nous allons bien, nous allons bienको चाहिँ कस्तो हुन्छ त नेगेटिभ भन्दाखेरि यो आलो भनेको चाहिँ गो भन्ने अर्थ लाग्छ होइन। अब यो आलो भनेको यो के भयो? यो भ भयो। खासमा यो एन एपोस्ट्रोफी कहाँबाट आएको भन्दाखेरि यो चाहिँ नु न आलो पा बिया हो। खासमा चाहिँ यो नु न आलो पा बिया, यहाँनिर मैले बोल्ड गर्छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि कसरी भन्दाखेरि माथि एउटा हामीले अघि भर्खर कुराकानी गरेका थियौँ लियाजोको, यसमा चाहिँ हामीले लियाजो कुरो गर्दैनौँ, यसमा कुरा गर्छौँ एलिजियोको। एलिजियो भनेको के हो भनेदेखि माथिपट्टि यहाँ यो ठाउँमा चाहिँ कन्सोनेन्ट आएको थियो, यो ठाउँमा भवेल आएको थियो। कन्सोनेन्ट र भवेल हुँदाखेरि एलिजियो लाग्छ, सरी लियाजो लाग्छ, अनि भवेल र भवेल हुँदाखेरि चाहिँ एलिजियो लाग्छ। भनेको अब यहाँ चाहिँ भवेल भवेल भएको भएर हामीले चाहिँ के गर्छौँ त, यसलाई यो इलाई मेटाइदिन्छौँ, इलाई चाहिँ एपोस्ट्रोफले चाहिँ रिप्लेस गर्छौँ। त्यही भएर नु न आलो पा बिया चाहिँ केमा परिणत हुन्छ त, नु नालो पा बिया हुन्छ है, नु नालो पा बिया हुन्छ। अब अगाडि जाउँ। Multiple alternate answer of how are you भनिएको छ। भनेको हामीले नर्मल्ली एन्सर दिँदाखेरि चाहिँ ठिक छ अथवा ठिक छैन, ठिक पनि छ, ठिक छ पनि छैन पनि, यस्तै छ, राम्रै छ, नराम्रो छैन जस्तो खालको उत्तरहरू अलिक क्याजुअल एन्सरहरू दिन्छौँ। त्यसलाई चाहिँ फ्रेन्चमा कसरी भन्छ त? जस्तो कि यहाँ भनिएको छ पामाल। पामाल भनेको not bad भनेको है, पामाल। अर्को छ कोम्सी कोम्सा। कोम्सी कोम्सा भनेको not good not bad, साइडमा लेखिएको छ। अर्को छ बोफ। बोफ भनेको चाहिँ सोसो, बोफ भनेको चाहिँ So so. Bof भनेको सो सो। अब स्ल्याङ पनि छ अलिअलि है। स्ल्याङ वर्ड भनेको, स्ल्याङ भनेको चाहिँ यति माथि लेभलको हो कि जस्तो कि फ्रेन्चको लेभल A1, A2, B1, B2, C1, C2 अनि त्यसपछि नेटिभ स्ल्याङ त्यसरी आउँछ। भनेको स्ल्याङ जुन ल्याङ्ग्वेजहरू छ त्यो चाहिँ सबैभन्दा माथिको हुन्छ। त्यो चाहिँ कुनै पनि देशमा बसेर, उदाहरणको लागि पोर्चुगिज भाषा सिक्नु पऱ्यो भने चाहिँ बाहिर बसेर स्ल्याङहरू जानिँदैन। त्यो देशमा गएर पढ्नको लागि अथवा काम गर्नको लागि केही समय बिताउँदाखेरि मात्रै हामीलाई थाहा हुन्छ। केही समय भनेको कम्तीमा 2-5 साल बिताउँदा मात्रै हामीलाई त्यो देशको स्ल्याङ थाहा हुन्छ, नत्र थाहा पाउन गाह्रो हुन्छ। स्ल्याङमा चाहिँ हामीले we are good अब अथवा फाइन अथवा चाहिँ वेल भन्नु पऱ्यो भने चाहिँ सागाज अथवा सारुल युज गर्न सकिन्छ। स्ल्याङमा चाहिँ हामीले सागा सारुल युज गर्न सकिन्छ है, सागाज सारुल युज गर्न सकिन्छ। ओके, अब अगाडि जाउँ। अब हामी अगाडि बढ्छौँ। अब छैटौँ नम्बरमा जाउँ है त। छैटौँ नम्बरमा के छ त? छैटौँ नम्बर चाहिँ मलाई एक्सप्लेन गर्न आवश्यक छैन। किन आवश्यक छैन भन्दाखेरि 5 नम्बरमा भएको यहाँ हेर्न सक्नुहुन्छ। 5 नम्बरमा के छ? 5 नम्बरमा भएको कोमोतालेभु र अनि 6 नम्बरमा भएको भुजाले बिहा भनेको चाहिँ एउटै हो, लगभग लगभग एउटै हो। यसको चाहिँ एन्सर पनि त्यसै गरी दिन मिल्छ। दिन चाहिँ भुजाले बिहा भन्दा सावा बिहा, सावा बिहा, बोफ, कोम्सी कोम्सा सबै दिन मिल्छ। इन्डिभिजुअली चाहिँ भू भनेको भएर चाहिँ हामीले ज भनेर एन्सर दिन मिल्छ, je vais bien भनेर दिन मिल्छ सधैँ जस्तै। अनि त्यसपछि nous allons bien ग्रुपमा एन्सर दिँदाखेरि त्यसरी दिन मिल्छ। अनि अर्को एउटा मेथड छ जुन चाहिँ अलिकति नेटिभहरूले बढी प्रयोग गर्छन् हालखबर सोध्नको लागि, जस्तो कि 7 नम्बरमा रहेको छ। मैले अगाडि नै भनेको छु 40 भन्दा बढी तरिकाहरू छन् सोध्ने र एन्सर भन्ने, त्यसमध्ये 6-7वटा हामीले पढ्छौँ। यो चाहिँ हाम्रो सातौँ भनेको आजको अन्तिम तरिका हो। यसरी हेरौँ है त। साबा बिहा उ साबा माल भनेको तपाईँ सन्चै हुनुहुन्छ कि हुनुहुन्न भनेको हो। साबा बिहा भनेको are you fine or not भन्न खोजेको, यहाँनिर लेखेको छ are you fine or not. यसलाई पनि बोल्ड गरेर अलिकति ठुलो बनाऊ है, अलि सजिलो हुन्छ है त। यसलाई चाहिँ अलिकति are you fine or not, यसलाई अलिकति सानो बनाउनु पऱ्यो है, अलिकति सानो बनाउनु पऱ्यो। ल, साबा बिहा उ साबा माल। फ्रेन्चभन्दा पनि नेपाली ठुलो भयो है। नेपाली ठुलो राख्नु पनि पर्छ, किनभने धेरै हाम्रो नेपाली फ्रेन्च सिक्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो नेपालीबाट पढ्नको लागि चाहिँ धेरै सजिलो भइरहेको छ। त्यही भएर नेपालीमा मैले फोकस गरिरहेको छु। इङ्ग्लिस पनि छ, इङ्ग्लिस, नेपाली र फ्रेन्च जसरी सकिन्छ त्यसरी बुझेर पढ्ने हो। अब यहाँनिर जाउँ, यहाँनिर यसलाई पनि थोरै बोल्ड गरौँ, अलिकति ठुलो बनाउँ, 16 जति गरौँ। ल ठिक छ है त। अब यहाँ हेरौँ, जस्तो कि साबा बिहा उ साबा माल क्वेसन आउँदाखेरि चाहिँ हामीले कसरी आन्सर दिन सकिन्छ? साबा बिहा भन्न सकिन्छ भनेको म ठिक छु, राम्रो छ भनेको भयो। हामीले साबा थ्रे बिहा भन्न मिल्यो, म धेरै राम्रो छु भनेको भयो। अब साबा आसे बिहा भन्यो भनेको म ठिकठाक छु, राम्रै छु भनेको हो। अब आसेको चाहिँ इन्डिभिजुअल मिनिङ भनेको चाहिँ इनफ भन्ने हुन्छ, तर समग्रमा सेन्टेन्समा प्रयोग हुँदाखेरि चाहिँ म ठिकठाक छु, राम्रै छ भन्ने अर्थ हुन्छ। अर्को छ कोम्सी कोम्सा, हामीले अलरेडी पढिसकेका छौँ। कोम्सी कोम्सा भनेको ठिकठाक छ, राम्रो नराम्रो पनि छैन, राम्रो पनि छैन भन्ने खालको एन्सर चाहिँ कोम्सी कोम्सा हो। अर्को चाहिँ साबा माल भनेको राम्रो छैन हो, साबा थ्रे माल भनेको धेरै नराम्रो छ भनेको है। यो तरिकाहरू हामीले अपनाउन सकिन्छ। यो तरिकाहरू हामीले साबा बिहा उ साबा माल भनेर सोद्धाखेरि यो एन्सरहरू हामीले दिन सकिन्छ, यसरी एन्सर दिन सकिन्छ। अब यहाँनिर हेरौँ, Ça va bien ou ça va mal हो। Oui, ça va bien भन्यो भने merci। Oui, ça va bien, merci हो, म ठिक छु। मेर्सी भनेको धन्यवाद, thank you भने भयो हो। अब non, ça va mal aujourd'hui भनेको होइन, आज राम्रो छैन भनेको भयो। यहाँ मध्येबाट सबै याद गर्न गाह्रो हुन्छ भने केही मात्रामा कण्ठ गर्ने कोसिस गर्ने, एउटा दुईवटा तरिका आफ्नो, एउटा नेगेटिभ, एउटा पोजिटिभ, एउटा चाहिँ एभरेज एन्सरहरू रेडी गर्ने। आफूले पनि साथीहरूलाई सोद्धाखेरि चाहिँ त्यो 7वटा अथवा 8वटा अहिले जुन हामीले पढेको छ त्यो मध्येबाट कुन सोध्ने हो त्यो एउटा दिमागमा राखेर हामीले त्यसरी हाम्रो आफ्नो साथीहरूलाई अथवा चाहिँ फ्रेङ्कोफोन साथीहरूलाई हामीले how are you भनेर सोध्न सकिन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूले प्रतिक्रिया राख्नुहोला कमेन्ट बक्समा। भिडियो राम्रो छ कि राम्रो छैन कि, कतिको बुझ्नुभयो, नबुझेको भने कहाँ कति मिनटमा बुझ्नु भएको छैन तलपट्टि कमेन्टमा लेखिदिनु होला। हामी सुधार्ने कोसिस गर्नेछौँ। र फ्रेन्च पढ्ने योजना बनाउनु भएको छ भने अनिवार्य रूपमा हामीलाई वाट्सएप गर्नुहोला। हाम्रो कक्षाहरू 365 दिनै मल्टिपल टाइम्स, मल्टिपल सेसन र मल्टिपल टिचरहरूसँग पढ्नलाई पाइन्छ है, एभाइलेबल छ। आजको लागि धेरै धेरै धन्यवाद। Merci beaucoup.